Ambar and Vikas enter into a partnership with rupees 6,250 and 7,500 respectively. ल हेरौँ, अम्बर र विकास रहेछ, कति कति इन्भेस्ट गरेको रहेछ? 6,250 र 7,500 इन्भेस्ट गरेको रहेछ सुरुमा। आफ्टर 4 मन्थ्स, 4 महिनापछि के गरेछ हेर अम्बरले, 1250 रुपिस चाहिँ झिकेछ। वाइल विकास पुट, विकासले के गराएर रहेछ 4 महिनापछि प्लस 2500 बनाएको रहेछ। If Ambar is a working partner getting 10% of annual profit, Ambar चाहिँ वर्किङ पार्टनर रहेछ, उसलाई के दिनेलाई स्यालेरी फर वर्क इक्वल्स कति रहेछ? 10% of profit. Find the share of each in annual profit of rupees 17,500 रे। टोटल प्रफिट कति दिएको छ हामीलाई? 17,500 दिएको रहेछ। सिम्पल पार्टनरसिप कि कम्पाउन्ड पार्टनरसिप? Compound partnership. उसले 1250 निकाल्यो भने कति पैसा बाँकी रहन्छ? 5,000 बाँकी रहन्छ। उसले 1250 निकाल्यो कति बाँकी रहन्छ? 5,000 बाँकी रहन्छ। त्यसै गरी यो विकासले 2500 थप्यो भने कति हुन्छ? 10,000 हुन्छ। उसो भए क्यापिटल फर 1 मन्थ निकालौँ ल। Here capital of Ambar for 1 month equals to त भन्नु कति? 6250 into 4 plus 5000 into 8। एक्जाममा धेरैले यही मिस्टेक गर्छ है, यो क्यापिटल फर 1 मन्थ निकाल्दाखेरि चाहिँ मिस्टेक भइरहेको हुन्छ। कति आउँछ हेरौँ, कति? 65,000 हो। यसै गरी capital of Vikas for 1 month 7500 into 4 plus 10,000 into 8 कति? 110 हो, 1,10,000। रेसियो निकालौँ, रेसियो अफ their capital. यो भनेको अम्बर is to विकास गरेँ मैले, ए is to be लेखेँ। 65,000 is to 1,10,000, 65 is to 110। कति हो? काट्न मिल्छ? कति?
13/22।
13 is to 22। Total parts 13 plus 22 equals to 35। अब के गर्नु पर्यो? टोटल प्रफिट दिएको छ, total profit equals to rupees 17,500। यो टोटल प्रफिटमा सिधै हामीले सेयर दिने हो होइन, रेसियोको आधारमा सिधै सेयर दिने हो त होइन। पहिला सुरुमा के दिनु पर्यो? स्यालेरी दिनु पर्यो। कसलाई? अम्बरलाई। Salary of Ambar for his work कति पर्सेन्ट? 10% अफ 17,500, 1750 हो। अब बल्ल के गर्ने त? बाँकी रहेको एमाउन्ट डिभाइड गर्ने हो। प्रफिट टु बी डिभाइडेड 17,500 माइनस 1750 इक्वल्स कति त? 15,750। यति आयो प्रफिट टु बी डिभाइडेड। अब बल्ल रेसियोको आधारमा डिभाइड गरौँ।
सेयर अफ कसको? अम्बर। अम्बरको पार्ट कति हो? 13 by 35 into 15,750 कति आउँछ? 5850. Now similarly share of Vikas, विकासको पार्ट 22 by 35 into 15,750 कति? 9900 भयो। अब हामी टोटल सेयर अफ अम्बर एउटा निकालौँ है, किन भन्दा अम्बरकोमा त स्यालेरी पनि एड गर्नु छ। So total share of Ambar equals to 5850 plus उसको स्यालेरी 1750 इक्वल्स टु कति हुन्छ? 7600। यसरी चाहिँ हाम्रो टोटल सेयर अफ अम्बर पनि आयो, सेयर अफ विकास पनि आएको छ।